1 घन्टा चाहिँ रुखा टुप्पामा बसेर रेडियो कार्यक्रम चलाएको भने चलाउने, गीत गाउने अनि सेउला झार्ने अनि लिएर।
यो कहिलेकाहीँ इस्यु आउँछ नि, लोक छाडा भयो, दोहोरी छाडा भयो, शब्द छाडा भयो, अथवा दोभाष्य भयो, दो अर्थ लाग्ने भयो, दोहोरो अर्थ लाग्ने भयो, भिडियो त्यस्तो भयो भन्ने चिजहरू पनि आउँछ नि त। हजुर के छ यसमा धारणा?
यसमा चाहिँ यस्तो छ, अब कतिपय मान्छेहरू आफूलाई छिटो पपुलारिटी हुन खोज्छन्, छिटो सफल हुन खोज्छन्। सङ्घर्ष बिनाको सफलताले त हामीलाई माथि लाँदैन त।
ठ्याक्कै म्युजिकको भूत कसरी चढ्यो?
म्युजिकको भूत त अब त्यो रहन सहन, त्यो वातावरणले पनि त्यो बनायो होला। त्यो अटोमेटिक हुँदो रहेछ, यो गर्छु भन्ने नहुँदो रहेछ।
कति कति याद छ कहिले?
त्यो त्यही नै अब जब म गीत गाएँ, व्यावसायिक रूपमा मार्केटमा गीतहरू ल्याएँ, त्यो त भइ नै हाल्यो। तर त्योभन्दा पहिला मेरो आफ्ना हरेक एक्टिभिटिजहरू चाहिँ गीत सङ्गीतमै हुन्थ्यो, गाउने, रमाइलो गर्ने।
गाउँतिर पनि
एउटा रमाइलो पाटो के हो भने म स्मरण गर्छु, गाउँमा डोको बोकेर चाहिँ सेउला काट्न भनेर गएपछि रुखा चढेपछि 1 घन्टा चाहिँ रुखा टुप्पामा बसेर रेडियो कार्यक्रम चलाएको भने चलाउने, गीत गाउने अनि सेउला झार्ने अनि लिएर।
त्यति बेला
त्यति बेलै त्यस्तो अटोमेटिक त्यो आफूलाई इन्ट्रेस्ट हुँदो रहेछ। त्यो कसरी हुन्छ त्यो अटोमेटिक नै हो। म त त्यस्तो आधार त केही पनि छैन, आफै
तपाईँले त्यति बेला अलिकति ओहो यो मान्छे भेट्न पायो हुन्थ्यो, यो मान्छे यस्तो हुनु पायो हुन्थ्यो भन्ने कोही थियो?
त्यस्तो थिए। अब फिल्महरू पनि धेरै मनपर्ने, एक्टिङ गर्न पनि धेरै मन पराउने भएर अब राई समाल एकदम मन पर्थ्यो, नवराज घोरासानीले गाएका गीतहरू त्यस्तै मन पर्थ्यो। उहाँहरू जस्तो हुने त हुन सक्छु भन्ने त मलाई थिएन। अघि मैले भने कल्पनाभन्दा माथिको सफलता पाएको छु, नत्र जो आर्टिस्ट मन पर्थ्यो यस्तो हुनु पाए हुन्थ्यो भन्ने त अभियसली भइहाल्थ्यो।
अहिले के लाग्छ नम्रता दाइलाई भेट्दा के लाग्छ अहिले?
खुसी लाग्छ उहाँहरू जस्तो सर्जकहरू, स्रष्टाहरू भेट्दा, उहाँहरूको आशीर्वाद पाउँदा गर्व लाग्छ, भाग्यमानी नै ठान्छु।
सपना पुरा होस् लाग्छ?
सपना पुरा भएकै महसुस गर्छु।
जस्तो फेरि म्युजिक भनेको के अरे म्युजिक भनेको गाउने, नाच्ने, सुन्ने, रमाइलो गर्ने अथवा सेन्टिमेन्ट छ भने कल्पना गर्नेहरू मात्रै होइन नि त। म्युजिकले त हाम्रो धेरै चिजहरू बोलेको हुन्छ, सभ्यता, संस्कृति, एकदमै धेरै चिज बोल्छ क्या म्युजिकले। खास अब नबोक्ला, कुनै सृजनाले नबोक्ला, त्यो फरक चिज भयो, तर बोक्नुपर्छ जस्तो लाग्छ होइन, बोकेको हुन्छ। जस्तो हजुरले हेर्दाखेरिमा चाहिँ क्या काठे भाका जसले यो हाम्रो समग्र देशको राजधानीदेखि लिएर धेरै चिजलाई धेरै ठाउँलाई कभर गर्छ होइन, प्रतिनिधित्व गर्छ, त्यो चिजलाई यहाँले लिड गरिरहनु भएको छ आजको दिनमा। समग्र हेर्ने हो भने क्रिएसनको हिसाबले, पपुलारिटीको हिसाबले सबैले हजुरले हेर्दा हाम्रो म्युजिक कहाँ छ आज? ल
व्यावसायिक हिसाबले धेरै माथि छ र हिजोका दिनमा चाहिँ आर्टिस्टहरू कम हुनुहुन्थ्यो, डिजिटल मिडियाहरू, ब्रोडकास्टहरू कम हुनुहुन्थ्यो होइन। तर आज के छ भने आज एउटा क्षमता भएको मान्छे चाहिँ कुनै पनि चिजबाट अथवा कुनै पनि प्लेटफर्म मार्फत ठ्याक्कै आउन सक्छ क्या होइन। त्यसले गर्दाखेरि चाहिँ आज हिजो रेडियो नेपालमा पालो कुरेर लाइभ दोहोरी गाउनको लागि, चौतारी दोहोरी गाउनको लागि पालो कुरेर लाइन बसेर बल्ल हप्तामा, 2 हप्तामा, महिनामा पाला आउनेहरूले पनि त सङ्घर्ष गरे हो नि त। आज हामी आफ्नै घरमा आफ्नै मोबाइलमा आफूलाई मनपर्ने सङ्गीत गाएर क्षमता देखाएर पनि भाइरल हुन सक्छौँ नि त। भनेको भाइरल हुनु ठुलो कुरा होइन कि आफूलाई देखाउन सक्छौँ, आफ्नो प्रेजेन्टेसन गर्न सक्छौँ होइन। त्यो भएको हुनाले डिजिटल बजारले सङ्गीतलाई धेरै माथि उठाएको छ, व्यावसायिक हिसाबले कलाकारलाई धेरै माथि उठाएको छ। म चाहिँ एकदमै धेरै छलाङ मारेको, धेरै नै प्रगति भएको महसुस गर्छु। हरेक कलाकार गीत सङ्गीतको क्षेत्रमा होस्, वाद्यवादनको क्षेत्रमा होस्, व्यावसायिक क्षेत्रमा होस्, सिर्जनाको हिसाबमा होस्, क्वालिटीको हिसाबमा होस्, सबै कुराले चाहिँ धेरै राम्रो चाहिँ डेभलप भएको छ।
यो कहिलेकाहीँ इस्यु आउँछ नि, लोक छाडा भयो, दोहोरी छाडा भयो, शब्द छाडा भयो अथवा दोभाष्य भयो, दो अर्थ लाग्ने भयो, दोहोरो अर्थ लाग्ने भयो, भिडियो त्यस्तो भयो भन्ने चिजहरू पनि आउँछ नि त। हजुर के छ यसमा धारणा?
यसमा चाहिँ यस्तो छ, अब कतिपय मान्छेहरू आफूलाई छिटो पपुलारिटी हुन खोज्छन्, छिटो सफल हुन खोज्छन्। सङ्घर्ष बिनाको सफलताले त हामीलाई माथि लाँदैन त। जब मान्छेले सङ्घर्ष गर्छ, सङ्घर्ष र चुनौतीले ल्याएको सफलता मात्रै त्यो टिक्छ क्या। अहिले मानिसहरू अलिकति बढी आफूलाई छिटो चाहिँ भाइरल हुन खोज्ने र छिटो सफल हुन खोज्ने भएको हुनाले समाजमा चल्ने र पच्ने भन्दा अलिकति पृथक शैलीमा अलि अश्लील, अलि छाडा हुन थालेका हुन्। तर त्यो पहिला भनिन्थ्यो, त्यस्तो धेरै करेक्सन भइसक्यो। सङ्घ संस्थाहरूले पनि त्यसको चाहिँ खबरदारी गरेका छन्, कलाकारहरू पनि आफै अलिकति चेतनशील भएका छन्, होइन, यो गर्नु हुँदैन, यसले चाहिँ दीर्घकालीन असर पर्छ भन्ने बुझेका छन्। कतिपयले लय लयमा गर्छन्, कतिपयले अलिक बढी उत्तेजनामा आएर गर्छन्, होइन, कतिले अलि बढी नबुझेर गर्छन्। तर वास्तवमा अब हामीले पनि त्यस्ता गीतहरू गायौँ, होइन, तर पनि कतिसम्म चाहिँ गर्नुहुन्छ, कतिसम्म गर्नुहुन्न भन्ने कुरा चाहिँ आफूले छुट्याउन सक्छ।
त्यो हेक्का राख्नु पऱ्यो होइन। सिन्धुपाल्चोकको मेलम्चीको एउटा मध्यमवर्गीय परिवारको एउटा केटो, कान्छो छोरो, गाउँघरको काम, घराइसी काम, खेतबारीको कामदेखि लिएर सबै गरेर हुर्केको केटो आज लोकदोहोरी क्षेत्रमा यति धेरै हिट गीत सृजना दिइसक्यो, नाम कमाइसक्यो, दाम कमाइसक्यो, इज्जत कमाइसक्यो।
कान्छो छोरो,
त्यस्तो कुन पोइन्टले गर्दा यहाँ छु जस्तो लाग्छ?
त्यो त मेरो कर्मले र भाग्यले हो जस्तो लाग्छ।
त्यो कर्म र भाग्य एउटा भयो होइन। जस्तो मानौ यो चिजले चाहिँ म म्युजिकमा आएँ, डाइभर्ट भएँ, अथवा यो पोइन्टले गर्दा आज यहाँ छु, यो समय अथवा यो इन्सिडेन्टले गर्दा भन्ने केही छ कि छैन?
त्यस्तो इन्सिडेन्ट केही पनि छैन, त्यो मेरो रहर हो। जब मैले आफूलाई सङ्गीत मन पर्न थाल्यो त्यसपछि मैले आफ्नो रहरले सङ्गीत क्षेत्रमा लागेँ। कर्म गर्दै गर्दा सफलता हासिल गरेको र अलि बढी म मेरो मम्मीलाई विश्वास गर्ने, मम्मीको धर्मले पनि हो कि जस्तो लाग्छ। र हाम्रा पुर्खाहरूले जति धर्म गर्नुभयो उहाँहरूको धर्मले पनि मैले यो पाएको हो कि जस्तो पनि लाग्छ।
कस्तो छ मम्मीको धर्म, कस्तो छ?
मम्मी वास्तवमा सोझी हुनुहुन्छ, पूजापाठ एकदम धेरै गर्नुहुन्छ, व्रत धेरै बस्नुहुन्छ। र अर्को कुरा के हो भने मम्मी वास्तवमा कसैलाई पनि भनी बिजाउने, कसैलाई पनि दुःख दिने, कसैको नराम्रो चिताउने हुनुहुन्न, त्यो भएर पनि हो कि जस्तो लाग्छ। हुन त अलि बढी प्रेम भएर पनि त्यस्तो महसुस भएको होला। र उहाँ सँगसँगै हाम्रा पुर्खाहरूले पनि अलिकति बढी धर्म गर्नुभएछ कि उहाँहरूको भाग्यले हामीले खाएको हो कि जस्तो पनि लाग्छ।
हाम्रो त फेरि कल्चर नै बाबुबाजेको धर्मले खाने हो भन्ने छ नि त होइन?
त्यो भएर एक त मम्मीले पनि हो, अर्को अब बाबुबाजेले पनि धर्म गर्नु भएको रहेछ जस्तो लाग्छ।
तपाईँ कतिको धर्म गर्नुहुन्छ?
म पनि मम्मी जस्तै हो, किनभने मलाई पनि अहिलेसम्म, मैले अघि पनि भने, म कसैलाई हराउन सक्दिनँ, म आफू हारेर उसलाई जिताउने स्वभावको मान्छे। अहिलेसम्म कसैको मन दुखाएको छैन जानेर, कसैको चित्त दुखाएको छैन, कसैको खुसी लुटेको छैन, कसैको पैसा खाएको छैन। त्यसले गर्दाखेरि चाहिँ अरूको कुभलो चिताएन भने आफ्नो अभियसली भलो हुँदो रहेछ। आफू भलो त जगत भलो भने जस्तै योभन्दा ठुलो धर्म के होला र जस्तो लाग्छ।
मन्दिर कतिको जानु?
म मन्दिर पनि जान्छु, व्रत पनि बस्छु, मैले साउन पनि बारेको छु, सोमबार पनि बारेको छु, होइन?
मन्दिर जानुहुन्छ?
तर सधैँभरि त साध्य लाग्दो रहन्छ। तर पनि म भगवान हुनुहुन्छ भनेर म भगवान्लाई सम्झिरहन्छु,
ठ्याक्कै बाटोमा भगवान् भेट्यो के माग्नुहुन्छ?
आफूलाई खुसी माग्छु। तर भगवान त मनमै हुनुहुन्छ नि।
ठ्याक्कै माग्ने चिज चाहिँ खुसी।
अरू के माग्नु, सन्तुष्ट माग्छु, खुसी माग्छु।
जस्तो।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनुको लागि, हामीसँग जोडिरहनुको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.